के भयो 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 कसलाई के भयो कसलाई लिएर गया ऊ गाडीमा हाल्यो। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ एपिसोडमा। आज चाहिँ एउटालाई छोड्नलाई भनेर सबैजनाले कुरेछन्। आज चाहिँ यसको बिदाई कार्यक्रम हुँदैछ। कस्तो लागिरहेको छ छोरा आज जाँदैछ?
कस्तो लाग्यो यत्रो दिन बस्यो बिचरा, हिजो लागिसक्यो, किन रिसायो रिसायो
किन रिसायो भन त? हिजो ऊहरू रिसाए रे, घर जान भए रिसाए रे।
के हो स्कुल आइसक्यो, बेला आइसक्यो भनेर। कति पर्सेन्ट छ बाबु?
आमा नाति जाँदैछ एक्लै बिचरा काठमाडौँसम्म, के भन्नुहुन्छ तपाईँ? सकेस् न पुग्न त? के नसक्नु, सुमो चढी जाने त हो नि। कोठाको हालत हेर, कोठा मिलाएर जा।
के पर्दैन यो मिलाउँछ, सु गरेर जाऊ, सु आँखा भन्ने गर,
आउँदै नआउनेलाई पनि जबरजस्ती गर भनेर गर्छ त भन्ने।
आँखा भन्ने गर भने।
त्यस्तो ल बाबा, यहाँ न कस्तो लागिरहेको तँलाई? कस्तो अनुभव भयो दुई चार दिनको बसाइ हेटौँडामा? राम्रो सुखद भयो कि दुःखद भयो तेरो बसाइ?
कति दिन भयो आएको?
यता फर्किन फर्कि लजाउँछ धेरै भन् अहिले त। ओइ मोबाइल झऱ्यो। सुखद भयो कि दुःखद भयो तेरो बसाइ? कस्तो भयो तेरो बसाइ? सुखद भयो? यता अनि अहिले त त्यो घाम त्यो एन्टिलाइट पर्छ कि। अनि घर पुगेर के गर्ने?
फोन गर्ने।
फोन गर्ने है त, नबिर्सिने, म नबिर्सिनु त्यहाँ फेरि बिर्सिलास् त्यहाँ। सो फाइनल्ली सुमो पनि आउने बेला भइसक्यो। सोल्टी ब्याग स्याग लिएर हिँड्न रेडी भइसकेका छन् होइन। अब हामी चाहिँ घाँसलाई यहाँ रोडमै आउँछ भने सुमो, त्यसैले रोडसम्म यसो निगरानीमा यहाँ छौँ होइन। कति आइपुग्ने अब त्यो मान्छे जाउँ भाइ, त्यही गरेर बसाउनु किन के गर्नु?
आएको फोन गर्ला नि त।
त्यो मान्छे कहाँ हिँड्यो भने भर्खर कमाइबाट हिँड्यो भने जस्तो कि के हो? भाइ भाइ सुविज्ञ म त हाँस क्या हो। सुविज्ञ भाइ चाहिँ अब फाइनली जाँदैछ, गाडी आइसक्यो इभी। अब ट्याक्क लाएर सुविज्ञ भाइ गइरहेको छ। है छोरा, ल बाई छोरा। सो फाइनली भाइलाई चाहिँ हामीले बिदाई गरिसकेका छौँ। अब तपाईँहरूलाई एकछिन भेटौँला। सो हिजो अस्तिसम्म चाहिँ भाइ हुन्थ्यो घरमा, त्यो हुँदा पनि छुट्टै रमाइलो भएको हुन्थ्यो। अब अहिले त्यो गइसकेपछि खै कस्तो कस्तो भइरहेको मलाई चाहिँ। एनिवेज केही छैन, अब घर जानै पऱ्यो, ऊ पनि पढ्नै पऱ्यो होइन। अनि अब म चाहिँ यहाँ ट्याक्क लाएर सर सुरुमा यहाँ निक्लिनु पर्ने हुन्छ। निक्लिएर चाहिँ तपाईँहरूको सबभन्दा सुरुमा इपिसीको साउको घर जानुपर्ने हुन्छ। पर्दैन पर्दैन, इपिसीको साउको घर गएर एउटा ल्यापटप ब्याग लिएर त्यसलाई भेट्न ओम भवन जानु छ होइन। किन हो के हो तपाईँहरूलाई म त्यहाँ गएर देखाइहाल्छु। अहिले चाहिँ निक्लौँ नि त घरबाट। म चाहिँ यहाँ आइसकेको छु होइन, इपिसीको घर, मतलब साथी अस्तिको घरमा। यहाँ माथितिर जाउँ, के कस्तो हो, कहाँ हो ब्याग। अस्ति यही घरमा हो, तपाईँहरूलाई मैले भनेको थिएँ नि बाइक घर आयो भनेर, यही घर हो। माथितिर जाउँ, ब्याग स्याग लिइसकेपछि तपाईँहरूलाई भेटौँला। फाइनली ब्याग पनि लिइसकेको छु अब होइन। अब तिनीहरू बाटै गएर भेटौँला तपाईँहरूलाई। 400-600 हजारको अगाडि भनेको थियो, अनि स्कुटर यहाँ छ होइन। भनेपछि त्यो पक्कै पनि यता हुनुपर्छ भन्ने म चाहिँ आश्रय साथ हिँडेको छु। यो यहाँ आएर गोफा हिँडेर हामी फाइनली त्यहाँ आफ्नो कामसाम सकाएर ट्याक्क लगाएर आइसकेका छौँ एक्सेस एजुकेसन नेटवर्कपट्टि। त्यहाँ के काम हो भनेर तपाईँहरू सोध्नुहुन्छ भने कुनै दिन भनौँला होइन, अहिले अलि भन्ने बेला आइसकेको छैन। त्यहाँभित्रको मान्छे कस्तो हेर्दा कि मलाई डर लागिरहेको कि। मैले लास्ट टाइम यो एक्सेस एजुकेसन देखाउँदाखेरि छुट्टै थियो, ठाउँै छुट्टै थियो होला होइन, यस्तो केही पनि थिएन होला त्यहाँनिर, यस्तो केही थिएन होला। तर यहाँ आज के के भइसक्यो, म आफै अचम्ममा छु, यस्तो डेन्जर छ है।
खाना केही बनाएन।
म यो आज अर्कै देखिरहनु होला, अर्कै रूप देख्नु होला एक्सेसको। अनि यो चाहिँ क्षितिज सर बस्ने रुम रे। अनि यहाँ हाम्रो मिलाएको चाहिँ हाम्रो इपिसी। सुन्नु सर, यो कुरादेखि यो के हो, यो खासमा यसमा के हो, यो के हो ट्रे चाहिँ यो?
यसलाई भन्छ इलेक्ट्रिकल ट्रे।
ए अलि पाउँछ लाइटिङ।
यसलाई भन्छ इलेक्ट्रिकल ट्रे। इलेक्ट्रिकल ट्रे किन भन्छ भन्दाखेरि यसलाई होइन, यो प्यानल हो, एउटा प्यानल। यसमा के राखिन्छ भन्दाखेरि तारहरू गुड्ने कुरा हो। यो तार
कसरी तार गुड्ने, करेन्ट गुड्ने होला, तार त गुड्दैन नि त,
तार हामीले लिस्टिक, एउटा लिस्टिक यस्तो भयो भने त्यहाँ तार गुड्छ, गुड्छ नि, हाल्ने हो, त्यो हाल्ने हो नि त, हो तार हाल्ने हो, यहाँ पुरै तार हाल्ने हो।
कहाँ गुड्छ, हाल्ने हो त्यसलाई गुडे हो। हो हो हो।
तार हालेपछि लिस्टिकहरू अनावश्यक भएन होइन, अनावश्यक भएन। यो ट्रेलाई हामीले सजाउनु पर्छ। च्यालेन्जिङको पार्ट के छ भन्दाखेरि यो ट्रे सजाउनु पर्छ, तर यो
सजाउने के छ, सजाउने यत्तिकै छोड्नेको लागि कभर गर्ने माथि केहीले।
पेन्ट लाउने, कभर गर्न मिल्छ भने कभर।
जब काम सुरु भएको थियो नि तब उयो यो छ नि जुन यो थिएन है, यहाँ जाने ठाउँ थियो, यस्तो यो केही पनि थिएन, यो सबै एउटै कोठा थियो, वाङ्ग थियो होइन। साथी घर आएको थियौँ यसो एकछिन कामको कारणले गर्दाखेरि होइन। हामी चाहिँ केही काम विशेषको कारणले गर्दाखेरि यहाँनिर आएको थियौँ। तर यहाँ निक्लिने बेला हामी चारजना जानुपर्ने भयो, चारजना त्यो स्कुलमा जानु मिल्दैन, त्यसैले म त्यहाँबाट बाइक निकाल्छु, अनि यो नि आउँछ, अनि हामी जानुपर्ने छ दुई दुईजना गरेर। हामी यहाँ जे काम गरेर त्यो काम बनेन है सोल्टी। त्यो टाइम वेस्ट भयो भने त टाइम वेस्ट भयो भने यो है, तर टाइम वेस्ट भन्न मिल्दैन। साथीहरू भेट्यो, कति पछि भेट्यो।
के अरे
के
नवीन मोटे दाईलाई भेट्छु म यो कामको लागि।
नवीन मोटे दाई त्यहाँ आफ्नो बाइक भाडा आइसक्यो। बाइक चाहिँ मैले यहाँ राखेको थिएँ कि यहाँ माथि चाहिँ तपाईँहरूको एक्सेस एजुकेसन भयो, यहाँनिर बाइक राखेको थिएँ। अब केटाहरूलाई लिन जाउँ है त। सो फाइनली साथीहरूलाई लिएर नि आइसकेँ म। अब चाहिँ ट्याक्क लगाएर हामी चाहिँ खाजा खान बसेका छौँ, दुई दुईवटा परोठा अनि तरकारी। अब हाम्रो चाहिँ चप चाहिँ आउँदै होला। अब यहाँ ट्याक्क लगाएर खाजा नास्ता गरौँ, त्यसपछि तपाईँहरूलाई बाहिर गएपछि भेटौँ एकैछिन। आज चाहिँ दिउँसो आज चाहिँ मलाई भ्लग नबनाउनु नबनाउनु जस्तो लाग्थ्यो होइन, तर अब फेरि यहाँ अचानक यहाँ अगाडि के के भइसक्यो, अब त मैले भ्लग बनाउनै पर्ने हुन्छ भनेर मैले फेरि भ्लग कन्टिन्यू गरेको छु। दिउँसो खाजा खाएर घर गएपछि सुत्दा सुत्दै भयो, त्यसपछि ट्युसन आएको थिएँ पढ्नलाई होइन। हाम्रो ट्युसन क्लास यही हो, यहाँ माथिबाट केटाहरूले माथिबाट त्यहाँ केटाहरूले हेरेर खान होइन, डेन्जर रूपमा होइन। म चाहिँ अब त्यहाँनिर त्यहाँ गएर के हुँदैन आउन के हेरेर अब म चाहिँ त्यहाँ गएर हेर्न थालेको छु के भइरह भनेर होइन। यहाँ त ठुलो हडताल भइरहेको, के को हडताल हो यो? माथितिर बसेर हेर्छु म, त्यहाँ जान्न, म त्यहीँ गरिदिउँछु तपाईँहरूले। तिमी
क्लास गरेर
के क्लास तिम्रो? 12 हो तिमी? म नि पढिरहेको थिएँ, मेरो चाहिँ यहीँ माथि हो क्लास, यो हरियो बिल्डिङ माथि हो।
हो, मेरो त्योभन्दा अलि उता हो।
कुन ट्युसन सेन्टर हो?
मेरो सक्सेस Well success.
ट्युसन सक्सेस। अब इक्जाम 12 हो नि तिमी, 11 हो?
12 हो।
आयो त है इक्जाम।
आयो के अन्त अहिले
के छ अब ठुलो भ्यानै आइसक्यो त नेपाल पुलिसको।
यो चाहिँ जो समग्र रूपमा चाहिँ बुझ्नु पर्दाखेरि होइन, मान्छेहरू चाहिँ सरकारदेखि चाहिँ अलिकति त्रासित भएर हामी जनताहरूले देख्न सक्छौँ।
पुलिस फोर्स फेरि आइसक्नु भएको छ यहाँनिर होइन, गाडीमा टन्नै। के भयो त्यहाँ, के भयो त्यहाँ, के भयो, के भयो, के भयो, के भयो, के भयो यहाँ, के भयो, के भयो, कसलाई के भयो यो, कसलाई लिएर गया ऊ गाडीमा?
हेटौँडामा आन्दोलनहरू
यस्तै हुन्छ। मैले पहिला देखाएको यहाँ यस्तो भए डेन्जर हुन्छ यहाँ। कहाँ हिँड्यो हौ सबजना, कहाँ जान्छ भने भयो यहाँ हुँदैन, थाकेँ म।
ऊ यहाँ पारेर जानु मिल्छ नि है?
रुको एकछिन, हामी उता गइहालौँ। खै त्यो उसलाई त्यो भट्टमान दाइ लिएर आएको छ। मलाई तिमी मलाई म त्यहीँबाट घर जाने, तिमीले मलाई कहाँ ल्यायो, कहाँ ल्यायो मलाई यार, कहाँ हो, कहाँ जाने हामी, के हो तल?
ऊ यहाँ तल
हेटौँडामा त हिट मुभमेन्टले गर्दा होला गर्मी पनि उत्पातै बढेछ। अहिले ट्युसन पढेर गएको यहीँबाट हो होइन, कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो। अब यता बाइकको खोजीमा छु मेरो। अब ट्युसन पढ्न विद्यार्थी यहाँ यहाँनिर हाम्रो ग्यालेक्सी ट्युसन सेन्टरमा कहाँ गयो कहाँ। फाइनली घर पनि आइसक्यो होइन। मैले त आइपिएल पनि कति गेमहरू हेरेको थिइनँ, तर आज चाहिँ चेन्नईको र मुम्बईको गेम भएको कारणले गर्दाखेरि नै हेरिरहेको छु म, किनभने चेन्नई चाहिँ मेरो बेस्ट टिम हो। आज चाहिँ चेन्नईले जित्नुपर्छ भन्ने आशको साथ म चाहिँ गेम हेर्दैछु, के हुन्छ हेरौँ है त। चेन्नईले त हारिहाल्यो होइन, अब केही छैन, अब पढ्न बस्नु पऱ्यो। दिउँसोदेखि यो खतरा पढ्छु भनेर बसेको, दिउँसो भयो तपाईँले देखिहाल्नुभयो, घुमे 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 कहाँ कहाँ गयो।
अब चाहिँ म यहाँ पढिरहेको छु ट्याक्क लाएर होइन, फाइनेन्सको। आजबाट चाहिँ फाइनेन्स पढ्न थालेको छु, ल पढ्न छोडिदिइसकेँ मैले होइन। सो गाइस अहिले समय भयो भने 11:30 भइसकेको छ होइन। म चाहिँ ट्याक्क पढाइ लेखाइ गरिरहेको छु। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पर्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।